याकूबलाई परिभाषा गर्दाखेरि परमेश्वरले नै दिएको परिभाषालाई हामीले हेरौँ। परमेश्वर र मानिससँग लडन्त गर्ने व्यक्ति याकूब, परमेश्वर र मानिससँग कुस्ती खेल्ने व्यक्ति, लडन्त गर्ने व्यक्ति। र लडन्त मात्र होइन, परमेश्वर र मानिससँग लडन्त गरेर जित हासिल गर्ने व्यक्ति। निकै नै अर्थपूर्ण छ त्यस पछाडिको भनाइ। तर यो मानिस र परमेश्वरसँगको सङ्घर्ष गर्ने व्यक्तिको बारेमा हेर्दाखेरि सुरुवात त हामीले अब उत्पत्ति 25 अध्यायबाटै हेर्नुपर्ने हुन्छ, जसको परिचय चाहिँ त्यहाँनिर खुट्टा तान्ने व्यक्तिको रूपमा हामी हेर्छौँ। उत्पत्ति 25 को 24 र 26 पद हामीले हेरेको खण्डमा त्यहाँ हामी जन्मसिद्धै खुट्टा तान्ने प्रवृत्ति भएको व्यक्ति याकूब। आउनुहोस् हामी त्यो उत्पत्ति 25 को 24, 25, 26 पद पढौँ। तिनको सुत्केरी हुने बेला आयो, अथवा रिबेकाको सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ल्याहा रहेछन्। जेठो चाहिँ रातो वर्णको, शरीरभरि रौँको लुगा लगाए जस्तै जन्म्यो, यसकारण त्यसको नाम एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्क्यो, यसै कारण त्यसको नाम याकूब राखियो। कुर्कुच्चो समात्ने व्यक्ति, अब हाम्रो भाषामा खुट्टा तान्ने व्यक्ति। जन्मसिद्धै याकूबमा यस्तो एउटा प्रवृत्ति छ जसले यो देखाउँछ कि यो व्यक्ति जसरी हुन्छ अगाडि जान चाहन्छ, जसरी हुन्छ जीवनमा प्रतिस्पर्धा गर्न चाहन्छ, अरूभन्दा आफू उच्च स्थानमा जान खोज्दैछ। यो व्यक्ति खुट्टा तान्ने प्रवृत्ति जन्मसिद्धै छ। अङ्ग्रेजीमा स्किमर भन्ने शब्द पनि चलाइन्छ। यो एकदमै धूर्त व्यक्ति, एकदमै कुटिल मनको व्यक्ति, कुनै न कुनै प्रकारले दुष्ट योजना बनाएर अरूलाई खसालेर आफू अगाडि जाने व्यक्ति, आफ्नो हात माथि राख्न चाहने व्यक्ति। यो एउटा मानवीय चरित्र नै हो। प्राय हामी सबैको मनमा कसरी हुन्छ हाम्रो त्यो छिमेकीभन्दा आफू उत्तम हुने, आफ्नो अथवा दाजुभाइभन्दा आफू उत्तम हुने प्रतिस्पर्धा मानिसको हृदयमा गाडिएको छ। यसलाई विश्वप्रख्यात बेलायती विद्वान रिचर्ड डकिनले उनी जवान उमेरमा नै एउटा किताब लेख्नु भएको छ जसको नाम हो सेल्फिस जिन। कि उहाँले नै एउटा नास्तिक विद्वान हो र वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि नै उनले के भन्छन् भने मानिसभित्र त्यो स्वार्थी जिन छ, त्यो एउटा स्वार्थी तत्त्व छ जसले आफ्नो स्वार्थको लागि जे पनि गर्न पछि पर्दैन। र अर्को शब्दमा भन्दाखेरि उनले भनेअनुसार त्यो सेल्फिस जिन भएन भने मान्छे बाँच्नै थिएन। त्यसकारण डार्विन भन्ने व्यक्तिको सिद्धान्तमा पनि सर्भाइभल अफ the fittest भनेको मतलब कस्तो भन्छन्, हामीभित्र आफू बाँच्ने, अरूलाई मारेर आफू बाँच्ने एउटा तत्त्व छ। र यो कुरो राजनीतिमा पनि लागू हुन्छ। हरेक देशलाई तपाईँले हेर्नुभयो भने विगतको समयमा राजा रजौटाको पालामा पनि हाम्रै देशका 2200-2400 राजाहरूको इतिहासलाई पनि हेर्नुभयो, काठमाडौँ खाल्डोको इतिहासलाई हेर्नुभयो भने, 200-300 वर्ष अगाडिकै इतिहासलाई पनि हेर्नुभयो भने, यदि काठमाडौँ बाँच्ने हो भने त्यसले भक्तपुरलाई नाश गर्नुपर्ने, भक्तपुर बाँच्ने हो भने अर्को कुनै आफू बाँच्न अर्को देशलाई सिद्धाउनै पर्ने। अनि यो आदिवासी जनजाति बिचमा पनि आफ्नो समुदाय बाँच्ने हो भने अर्काको समुदाय सिधाउनु पर्ने, नत्र भने उनीहरूले आएर सिधाइदिन्छन्। जो कमजोर छ त्यसलाई सिधाइदिने। सेल्फिस जिन मानिसको रगतमा नै छ, स्वार्थ। अनि मानिससँग सङ्घर्ष गर्ने व्यक्ति भन्ने बित्तिकै यो याकूबभित्रको त्यो चरित्रलाई झल्काउँदैछ जसले जसरी हुन्छ अर्काको खुट्टा तानेर आफू अगाडि जान चाहन्छ। त्यो कुरो तपाईँ म यो 25 अध्यायकै 29-34 पदमा हेरौँ त, उसले आफ्ना दाजुको कसरी खुट्टा ताने। पहिला त जन्मसिधै खुट्टा तान्दै थियो, पछि आएर जीवनमा उसले प्रमाणित पनि गर्छ। याकूबले आफ्नो दाइको जन्म के भन्छ ज्येष्ठाधिकार पनि खोज्छ। यसरी 29 पद, 25कै 29, एकपल्ट याकूबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकूबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकूबले भने, पहिले मलाई तपाईँको ज्येष्ठाधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठाधिकारको के काम? याकूबले भने, पहिला शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठाधिकार याकूबलाई बेचे। त्यसपछि याकूबले एसावलाई रोटी र दालको सुरुवात दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठाधिकारलाई लत्याए। वास्तवमा यो लेखकको विचारधारा चाहिँ एसावले आफ्नो ज्येष्ठाधिकारप्रति देखाएको गैर जिम्मेवारीपन हो भने, तर त्यसको गैर जिम्मेवारीपनको फाइदा उठाउनेमा याकूब छ। यही नै हो मेरो मौका भनेर याकूबले आफ्नो दाइको ज्येष्ठाधिकार खोज्न थाल्छ। त्यो बेलामा जब तपाईँले मौखिक रूपले आफ्नो वचन दिनुहुन्छ भने त्यो वास्तविक हुन्थ्यो। एसाव जन्मसिद्धै आफ्नो दाइको खुट्टा तान्दै थियो, अहिले आएर त्यो उसले प्रमाणित, उसको चरित्र प्रमाणित भयो। यो व्यक्ति चाहिँ आफ्नो के अरे अरूलाई खसालेर आफू माथि जान चाहने व्यक्ति हो भन्ने कुरा यहाँनिर देखियो भने एसाव एकदमै आफ्नो जीवनप्रति एकदमै व्यवस्था गर्ने व्यक्ति। राम्रोसँग विचार गर्नुहोस्, याकूब मानिससँग भिडन्त गर्ने व्यक्ति, लडन्त गर्ने, जसरी हुन्छ आफू ठुलो बन्न खोज्छ भने एसावमा यस्तो आत्मा छ जसले आफ्नो जीवनको कुनै परवाह छैन, मतलब छैन। हो, म जेठो छोरा हो, मेरो जिम्मेवारी छ, मेरो जीवनमा पनि मैले केही गर्नुपर्छ भन्ने त्यसलाई कुनै मतलब छैन। ऊ तत्कालीन फाइदाको लागि दीर्घकालीन घाटा खाने खालको बेकुपन एसावले देखाउँदैछ। यसमा कुनै सपना छैन, दर्शन छैन आफ्नो लागि। म भोलि यस्तो गर्नुपर्नेछ भनेर आफ्नो भविष्यको लागि उसले सोचेको छैन भने याकूब चाहिँ जहिले पनि कसरी हुन्छ म ठुलो व्यक्ति बन्न सकौँ, म आशिषित व्यक्ति बन्न सकौँ, म पहिलो स्थानमा जान सकौँ। त्यो कुरोलाई अब 29 के अरे 27 अध्यायमा पनि हेर्नुहोस् त, याकूबको खुट्टा तान्ने प्रवृत्ति 27मा पनि हामी देख्दछौँ। त्यहाँ त उसको आमाले नै उसलाई मद्दत गरेको छ, जसमा चाहिँ आफ्नो दाईलाई बुवाले जब आशिष दिन थाल्यो, बाइबलको परम्परामा र आफ्नै हाम्रै पनि प्राचीन कालका बुढापाकाले जब कसैलाई आशिष दिन्थ्यो भने त्यो आशिष लाग्दथ्यो। जसै इसहाकले आफ्नो छोरा जेठो छोरालाई आशिष दिनको लागि चाँजो पाँजो मिलाउँदै गरेको कुरो रेबेकाले थाहा पाउँछिन् र त्यसपछि आफ्नो कान्छो छोरालाई एसावको ज्येष्ठाधिकार मात्र चोरेर नपुगेर अब एसावले पाउने आशिष पनि याकूबले चोर्नको लागि चाँजो पाँजो मिलाउँदैछ। र नभन्दै उत्पत्ति 27मा उनले त्यो सफलतापूर्वक दाईको आशिष पनि चोर्छन्। त्यसपछि एसाव आउँछ 34 पदमा हेर्नुहोस्, जब एसावले आफ्ना पिता इसहाक कहाँ यी कुरा सुने तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोएर आफ्ना पितालाई भने, बुवा मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। यहाँनिर परमेश्वर र मानिससँग सङ्घर्ष गर्ने व्यक्ति भन्ने बित्तिकै मानवीय प्रयास र परमेश्वरीय आशिष दुवैलाई हामीले हेर्नुपर्नेछ। एउटा पुरुष भएको नाताले एसाव जस्तो पुरुष होइन, हामी याकूब जस्तो पुरुष हुनुपर्छ भन्ने एकातिर हामी जोड दिन सक्छौँ कि याकूबमा चाहिँ म मेरो जीवनमा केही कुरो गरिछाड्छु भने एसाव एकदमै जीवनप्रति वितृष्णा भएको जस्तै देखिन्छ। कुनै मतलब छैन, सपना छैन, चासो छैन। र ज्येष्ठाधिकारलाई जसरी उसले लत्याएको थियो अनि त्यसैको प्रतिफल अब यहाँ उसले आफ्नो बाउले दिने आशिष पनि गुमाउँदैछ। बाइबलमा तपाईँले परमेश्वरका मानिसले गरेको पापलाई हेर्नुभयो भने अथवा परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कुरो हेर्नुभयो भने पहिलोचोटि आज्ञा उल्लङ्घन गरेको खण्डमा दोस्रोचोटि त्यो झन् कठिन हुँदै जान्छ, तेस्रोचोटि झन् कठिन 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 हुँदै जान्छ। त्यसै कारण सबभन्दा पहिला सुरुमा नै परमेश्वरले भनेको वचन अनुसार हामी बाँच्यौँ भनेदेखि हाम्रो जीवन कठिन हुँदैन। तर सुरुमा सजिलै परमेश्वरको सानातिना आज्ञा भङ्ग गर्छौँ भने त्यसपछि यसले जीवनमा जटिलता ल्याउँदै जान्छ। जसरी सजिलै उसले ज्येष्ठाधिकार बेचेको थियो जब एउटा दालको सुपको लागि, अहिले आएर उसले आफ्नो जीवनमा बडो गजबको आशिष बेच्यो। अब आएर रुँदैछ, कराउँदैछ, it's to late, धेरै ढिलो भइसक्यो। तर 35 मा त इसहाकले भने, तेरो भाइ छल गरेर आयो र मैले तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाम याकूब राखेको ठिकै होइन, किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। अब दोष त याकूबलाई लाउँदैछ, तर वास्तवमा दोषी एसाव पनि हो कि यसले आफ्नो जीवनको जिम्मेवारीमा जुन प्रकारको गम्भीरता देखाउनु पर्ने थियो त्यो देखाएको छैन।
तर अहिले दोष लाउँदैछ, दुईपल्ट ठग, त्यसले मेरो ज्येष्ठाधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगडा राख्नु भएको छैन? तब इसहाकले उसलाई मैले त यस्तो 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 गरेँ यसो गरेँ भनेर निकै गरिसकेपछि एसाव तल समय गएर उसले भन्छ, तपाईँसँग एउटा आशिष पनि छैन भनेर डाको छोडेर ऊ रुन थाल्दछ। त याकूबको जीवनबाट हेर्दाखेरि यद्यपि याकूब आफै खुट्टा तान्ने प्रवृत्तिका मानिस छन्, तर उनको दाइ एसाव चाहिँ गैर जिम्मेवारपूर्ण जीवन बिताउँदैछ। धेरै दाजुभाइको जीवनलाई हामीले मूल्याङ्कन गरेको खण्डमा अहिले यहाँ पनि म यस्ता विश्वासीहरूलाई देख्दैछु जो आफ्नो परिवारप्रति गैर जिम्मेवार छन्। लोग्ने रक्सी खाएर टिल्ल परेको छ, छोराछोरीको बेहाल छ, स्कुलको फिस तिर्न सकेका छैन, श्रीमान चाहिँ कमाएको पैसा टिल्ल परेर घर आउँछ। एकदमै यो गैर जिम्मेवारपूर्ण जीवन, आफ्नो जीवनको मूल्य नै थाहा नभएको, यो के भनौँ अब भन्दाखेरि पशुको जस्तो जीवन बिताइरहेका धेरै पुरुषहरू देखिन्छन्। एसावले गरेको पापलाई हिब्रूको किताबले समेत पनि निकै कडा शब्दमा व्यभिचारसँग यसलाई तुलना गरेको छ कि यो तत्कालीन फाइदाको लागि दीर्घकालीन जीवनलाई डमाडोल गरिदिने व्यक्ति। तर उतापट्टि याकूब चाहिँ निकै नै धूर्त। दुवैजनामा समस्या छ, नैतिक हिसाबले दुवैजना आदरयोग्य व्यक्ति छैनन्। तर याकूबको जीवनमा एक किसिमको परमेश्वरप्रति अलिकति लगाव बढी देखिन्छ र प्रभुले पनि फेरि याकूबलाई नै जन्मिनुभन्दा पहिल्यै प्रभुले त भनिसकेको थियो, जेठोले कान्छोको सेवा गर्नेछ। परमेश्वरले याकूबलाई जन्मसिधै पहिल्यै छानिसकेको थियो, तर परमेश्वरमाथि विश्वास गर्नुको सट्टामा याकूब चाहिँ आफ्नो चतुर्याइबाट, आफ्नो चलाकीपनबाट ऊ ठुलो व्यक्ति बन्न खोज्दैछ। तर उत्पत्ति 28मा जानुहोस्, त्यहाँ आएपछि याकूबमा परमेश्वरप्रति विश्वास बढ्दै गयो। जब घरबाट एसावले अब मार्ने भयो भन्ने थाहा पाएपछि आमाकै सल्लाह लिएर फेरि ऊ अब आफ्नो मामाको घरतिर जाँदैछ, घर छोडेर भागेर जाँदैछ। बेथेलमा आइपुग्दाखेरि परमेश्वरले याकूबलाई दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, म तेरो साथमा हुनेछु, तँलाई म आशिष दिनेछु, तँलाई म यही जमिनमा फेरि फर्काएर ल्याउनेछु, त जहाँ गए पनि तेरो साथमा छोड्ने छैन, किनभने तेरा अब्राहम र इसहाकको लागि जुन मैले वचन दिएको छु तेरो जीवनमा म पुरा गर्नेछु भनेर याकूबले परमेश्वरका स्वर्गदूतहरू उक्लदै ओर्लदै गरेको एउटा स्वर्गको सिँढी नै देख्ने सपना देखेपछि भोलिपल्ट बिहान उठेर अब जाँदाखेरि 28:20बाट हेर्नुहोस्। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बुवाको घरमा आउन पाएँ भने परम प्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभएको जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। यहाँनिर चाहिँ याकूबको जीवनमा परमेश्वरप्रति विश्वासको अलिकति विकास हुँदैछ। यो खुट्टा तान्ने व्यक्ति, धूर्त व्यक्ति भए पनि अब यसको आँखा परमेश्वरको त्यो दर्शनमा पर्यो र बिहान उठेर एउटा वेदी बनाएर परमेश्वरसँग उसले भाकल गर्दैछ, भन्दैछ, प्रभु यदि भन्ने शब्द छ है 20 पदमा। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, यदि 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 भनेर म सकुशल फर्केर आएपछि प्रभु म तपाईँमा विश्वास गर्नेछु र त्यसपछि मेरो सबै कमाइको दसौँ अंश म तपाईँलाई दिनेछु। 10% घुस दिँदैछ परमेश्वरलाई। अझै पनि परमेश्वरमा जुन प्रकारको विश्वास हुनुपर्ने थियो त्यो चाहिँ छैन। अझै पनि उसले परमेश्वरलाई पनि एक किसिमले खेलाउन खोजिरहेछ। जसरी मानिसलाई खेलाएर आफू ठुलो बन्न खोजेको थियो, मानिसलाई खेलाउँदै खेलाउँदै बाउलाई धोका दियो, दाइलाई धोका दियो, अरू कतिलाई धोका दिएको थियो, हामीलाई त्यहाँ थाहा छैन। ऊ परमेश्वरलाई पनि भन्दैछ, प्रभुले निस्वार्थ रूपले भन्नुभएको छ, म तेरो साथमा हुनेछु, तँलाई आशिष दिनेछु। अन्तिममा निष्कर्षमा उसले, यदि तपाईँ मेरो साथमा हुने, यदि तपाईँले मलाई गर्नुभयो भने म तपाईँमा विश्वास गर्नेछु र दशांश दिनेछु। यो पनि वास्तवमा स्वच्छ विश्वास होइन।
अझै पनि उसमा एक किसिमको परमेश्वरलाई दशांशको घुस दिएर भन्दैछ, म तपाईँलाई विश्वास गर्नेछु। तर अलिकति विकास चाहिँ हुँदैछ। त्यसपछि यो परमेश्वरमाथिको विश्वासको विकासको अर्को एउटा पाटो चाहिँ हामी याकूबको 30 अध्यायमा पाउँदछौँ। अब ऊ आफ्नो मामाको घर पुगिसक्यो, बिहाबारी भइसक्यो। जब उसको मामाले उसलाई ज्याला बिना नै काम गरेको 14 वर्ष भइसकेको थियो श्रीमतीको लागि, अब ल तपाईँको ज्याला कस्तो हो, के चाहनुहुन्छ भनेर लाबानले भनिसकेपछि उसले मलाई यस्तो यस्तो ज्याला दिनुहोस् भन्दाखेरि उत्पत्ति 30 अध्यायको 29 पदबाट हेरौँ। याकूबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? याकूबलाई अब बिस्तारै विश्वास बढ्दै गएको हामी देख्दैछौँ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ र अहिलेसम्म मेरो कारण तपाईँको उन्नति भएको छ, अब मैले चाहिँ कहिले गर्नु भनेर आफ्नो मामासँग अथवा ससुरासँग उसले घुर्की लाउँदैछ। लाबानले उनलाई भने, म तिमीलाई के दिउँ त? याकूबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालको हेरचाह गरी चराउँदै रहनेछु। आज तपाईँका सबै बगालका थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरू मध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जान दिनुहोस्, मेरो ज्याला तिनीहरू नै होउन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाब दिनेछ। बाख्राहरू मध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेको ठहरिनेछ। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बोकाहरू र पेटारे थोप्ले बाख्रीहरू जसका सेता दाग थिए र हरेक काला थुमा लाबानले छुट्याएर आफ्नो छोराहरूको जिम्मा लगाइदिए। तब याकूब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे अनि याकूबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तब याकूबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखका भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खाने आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने ढुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यही मिसिन्थे। ती बगालहरू ती हाँगाहरूको सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले पाठापाठी पनि त्यस्तै छिर्के मिर्के पेटारे र थोप्ले बियाए। याकूबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लबानका बगालका छिर्के मिर्के र कालाहरूसित तिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लबानको बगालसित नमिसाएर अलगै राखे। ती हाँगाहरू सामु मिसुन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकूबले ढुँडमा ती बगालका आँखैका सामु ती हाँगाहरू राखिदिन्थे, तर निर्धा बगालकाहरू निम्ति चाहिँ तिनले ती हाँगाहरू राख्दैनथे। यसकारण निर्धा जति लबानका भए र बलिया जति चाहिँ याकूबका भए। यसरी याकूब अत्यन्तै धनी भए र तिनका ठुल्ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए। यहाँनिर के देख्दैछौँ अब भने याकूबले थाहा भयो परमेश्वर मेरो साथमा हुनुहुन्छ, तर लाबानले तिनलाई केही पनि दिएको थिएन। अनि दोस्रो अध्यायमा उनले आफ्नो सपनाको बारेमा पनि बताउँछन् कि परमेश्वरले आफ्नो स्वर्गदूतद्वारा सपनामा यसको एउटा चित्रण याकूबलाई दिएको देखिन्छ सपनामा। तर यस्तो यस्तो गर्नु भनेर चाहिँ भनिएको छैन, तर एउटा झलक मात्रै छ कि यस्तो यो छिर्के मिर्के पेटारेहरू चाहिँ तेरा हुनेछन् भन्ने त्यो सपनामा सङ्केत पाइसकेपछि त्यो सपनालाई साकार गर्नको लागि अब याकूबले बडो गजबको प्रविधि अपनाउँदैछ। याकूबमा आफ्नो जीवनमा उन्नति र प्रगति गर्नको लागि कति ठुलो धोको चिन्ता छ। एसावको जस्तो व्यवस्थापूर्ण जीवन छैन यसको। ऊ उन्नति गर्न चाहन्छ, प्रगति गर्न चाहन्छ। वास्तवमा जन्मसिद्धै प्रभुले त्यसलाई आशिष त दिइसक्नु भएको थियो, तर परमेश्वरमाथि विश्वास गर्न नसकेको कारण अहिलेसम्म ऊ यहाँसम्म पुगेको छ। तर यहाँनिर चाहिँ उसका बाख्राहरूमा पनि त्यो बोका र बाख्रा मिसिने बेलामा बाख्राको पेटमा बच्चा बस्दाखेरि पनि जुन प्रकारको तस्बिर ती बाख्राहरूले अगाडि आफ्नो आँखाको सामनेमा देखिरहेछन्, त्यो हाँगाहरूमा चाहिँ छिर्के मिर्के बनाएको जस्तो प्रकारको तस्बिर ती बाख्राहरूले देखिरहेका छन्, त्यस्तै प्रकारका पाठापाठी तिनीहरू जन्म दिँदैछन्। र त्योभन्दा पहिला याकूब आफैले पनि त्यो आफ्नो दिमागमा राखेको कारण र प्रभुको स्वर्गदूतले पनि देखाएको कारण अब परमेश्वरमाथि ती विश्वास गर्दैछन्। एक किसिमको यो एउटा जुवा खेले जस्तै नै हो, तर त्यसको पछाडिपट्टि स्वर्गदूतले दिएको सन्देशमा याकूबले विश्वास गरेको छ। र यो प्रसङ्गभन्दा बाहिर भए पनि यो दुई चार कुरा भन्न मन लाग्यो। बाइबल चित्रात्मक पुस्तक हो। परमेश्वरले हामीलाई चित्रको भाषामा बोल्नु भएको छ। तपाईँ र मेरो जीवनको बयान गर्दा पनि चित्र कोरिएका छन् ताकि हामी परमेश्वरका ती प्रतिज्ञाहरूलाई मगजमा राख्न सकौँ। र तपाईँ र मेरो मगजमा आफ्नो जीवनको बारेमा जस्तो चित्र छ त्यो वास्तविक बन्न जान्छ। यो धेरै मानिसले ध्यान दिएको छैन अझै पनि। मैले धेरै समयदेखि हाम्रो आशा मण्डलीमा यो सिकाउँदै आएको छु। हाम्रो भविष्यको कस्तो खालको तस्बिर हामीले मनमा खिचेर राखेका छौँ। परमेश्वरसँग प्रार्थना गर्दाखेरि हामी कस्तो भाषा के माग्दैछौँ र त्यो माग्दाखेरि खालि त्यो अन्धाधुन त्यतिकै बोलेका हौँ अथवा हाम्रो मगजमा साँच्चै नै तपाईँले त्यो तस्बिर म मेरो जीवनमा यो देख्न चाहन्छु। याकूबले यी बाख्राहरूले जन्म दिनु अगाडि नै आफ्नो दिमागमा उसले देखिसकेको छ, मेरा छिर्के धर्के यो टाटेपाटे सबै मेरा हुनेछन्। त्यसकारण अब मेरो सपना जो छ, मेरो दर्शन जो छ, मेरो दिमागमा भएको तस्बिर जो छ, परमेश्वरले देखाएको जुन सम्भावना छ, त्यो सम्भावनालाई यथार्थमा परिणत गर्नको लागि मैले मात्र होइन, अब म बाख्राहरूलाई पनि त्यो दर्शन देखाउँछु, म बाख्राहरूलाई पनि त्यो चित्र कोरेर देखाउँछु भनेर उनले आफ्नो दिमागमा भएको तस्बिरलाई उतारेर बाख्राहरूलाई समेत पनि देखाउँदाखेरि त्यसको परिणामस्वरूप तिनी निकै नै धनाढ्य व्यक्ति बन्छन्। अब त्यो बेलामा सम्पत्ति भनेको नै पशुपालन नै हो। 6 वर्षको अन्तरालमा याकूब निकै धनाढ्य व्यक्ति बन्छन्। बडो गजबले आशिष दियो। 14 वर्षमा लाबान निकै धनाढ्य व्यक्ति बने, कारण परमेश्वर याकूबको साथमा हुनुहुन्थ्यो। कारण परमेश्वरले जन्मनु अघि नै याकूबलाई छानिसक्नु भएको थियो, तर याकूबले अहिलेसम्म त्यो विश्वास गर्न सकेको थिएन। त्यसै कारण ऊ आफ्नै प्रवृत्तिबाट धूर्त प्रवृत्ति चलाएर ठुलो बन्न खोजिरहेछ, खुट्टा तान्ने व्यक्ति। तर त्यो खुट्टा तान्ने व्यक्तिको पनि हामी देख्दैछौँ उसमा परमेश्वरप्रति विश्वास बढ्दै बढ्दै गएको छ, प्रगति हुँदैछ उसको भनौँ। अर्कोतिर तेस्रो कुरो याकूबको जीवनलाई हामीले हेर्दाखेरि नबिर्सनु पर्ने कुरो के छ भने याकूबको छलको प्रतिफल उसले पाइसकेछ। जे छर्छौँ त्यसको कटनी हामी गर्छौँ गर्छौँ। हामीले कहिले पनि नसोचे पनि हुन्छ कि म जुन धूर्तको काम गर्दैछु त्यसबाट म उम्किन्छु होला भनेर, कसैलाई थाहा छैन होला भनेर छलको प्रतिफल उसले कहाँनिर पायो भन्नुहुन्छ भने विवाहमा तपाईँ देख्नुहुन्छ 29 अध्यायमा उसको विवाहको कुरा हेर्नुहोस् त, 19बाटै हेरौँ। लाबानले भने त्यसलाई अरू कोहीसँग विवाह गरिदिनु भन्दा त तिमीलाई दिनु नै असल हुन्छ, असल हो, हुन्छ, मसँगै बस। यसकारण याकूबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। लाबानले भन्यो यदि राहेलसँग बिहा गर्छौ भने 7 वर्षसम्म तिमी सेवा गर्नुपर्छ, बल्ल तिमी मेरो छोरी बिहा गर्न पाउँछौ। 7 वर्ष सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। 7 वर्ष बितेको थाहै भएन याकूबलाई, अति रमाएको थियो, सेवा गरेको थियो। 21 त्यसपछि याकूबले लाबानलाई भने मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्, म तिनीसँग सहवास गर्न चाहन्छु। तब लाबानले त्यस ठाउँका सबै मानिसहरूलाई जम्मा गरेर भोज दिए र साँझमा उनले आफ्नी छोरी लेयालाई याकूब कहाँ ल्याइदिए र याकूबले तिनीसँग सहवास गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेयाकी कमारी हुनलाई दिए। याकूबले बिहान हेर्दा त लेया पो रहेछन्। तब तिनले लाबानलाई भने तपाईँले मप्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र तपाईँले किन मसित यसरी छल गर्नुभयो? अनि बाँकी तपाईँ मलाई थाहा भएकै कुरो हो। मेरो चलनअनुसार कान्छी छोरीको बिहा के अरे जेठीको बिहा नगरिकन कान्छीको हुँदैन हाम्रो चलनअनुसार। त्यसकारण अब तिमीलाई त मैले छल त गरिहालेँ, धोका त दिइहालेँ, तरै पनि अर्को 7 वर्षको सेवाको बापत म फेरि कान्छी छोरीलाई पनि तिमीलाई नै दिन्छु भनेर एक हप्तापछि फेरि राहेललाई पनि उसले बिहा त गर्छ। त्यसको लागि उसले 14 वर्ष मेहनत गर्नु पर्यो। भन्न खोजेको कुरो, उसले दाइलाई धोका दिएको थियो, बाउलाई छल गरेको थियो, आज ऊ आफै छलमा परेको छ। जे छर्छौँ त्यसको कटनी हामीले गर्नै पर्ने हुन्छ। विवाहमा निकै ठुलो धोका भयो। अब यो हामी सबैलाई अनुभव भएकै कुरो हो। त्यसपछि याकूबको विवाहमा मात्र नभएर लाबानले त्यसपछि 6 वर्षको अन्तरालमा धेरैचोटि ठगेको देखिन्छ। अनि त्यो कुरो 31 अध्यायको 6 र 7 पदमा आफ्ना श्रीमतीहरूलाई गएर उसले भन्दैछ, अब हामी जाउँ, तिम्रो बाउको मप्रति राम्रो धारणा छैन, हामी अब आफ्नो घर जाउँ, प्रभुले पनि मलाई भन्नुभएको छ तिमी आफ्नो घरतिर आफ्नो देश फर्केर जाऊ भनेको छ, हामी जाउँ भन्दाखेरि श्रीमतीहरूलाई यसरी भन्दैछ, मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बुवाको सेवा गरेको तिमीहरूलाई थाहै छ, तापनि तिमीहरूका बुवाले मलाई ठग्नु भएको छ। अब दाइलाई ठग्यो, बाउलाई ठगिरहेछ, अहिले लाबानले याकूबलाई ठगिरहेको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। छिर्के मिर्के धर्के कतिचोटि चाहिँ त्यो बदलेको हुनसक्छ। लाबानले 10 पटक यसलाई ठगिरहेको छ 20 वर्षको अन्तरालमा। त्यसै अध्यायको 41-42 पदमा पछि लाबानलाई पनि याकूबले त्यही, मैले 20 वर्ष तपाईँको लागि सेवा गरेँ। हेर्नुहोस्, याकूबले सेवा गरेको यो उसको जीवनको सङ्कष्ट कति गाह्रो थियो भन्ने कुरा हेर्नुहोस्। 41 पदमा, 31कै 41मा, यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ, तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरा बुवाका परमेश्वर जो अब्राहमका परमेश्वर जो इसहाकका भए हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो, तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको छ। र यस किसिमले भन्न खोजेको कुरो, याकूबले आफ्नो दाइ र बाउलाई ठग्यो अनि याकूबलाई पनि उसको मामाले ससुराले 10 पल्ट ठग्यो। जे छर्छौँ त्यसको कटनी हामीले गर्नै पर्ने हुन्छ। याकूब खुट्टा तानेर आफू माथि जान खोज्दै थियो, तर त्यसपछि उसका खुट्टा तान्ने ऊभन्दा पनि धूर्त व्यक्ति त्यहाँ परमेश्वरले पठाइदिनुहुन्छ। त्यति भनिसकेपछि अब हाम्रो समय धेरै जानुभन्दा अगाडि तर याकूबलाई परमेश्वरले अनुग्रह गर्नुभएको कुरो हामी पाउँदछौँ र यो खुट्टा तान्ने व्यक्ति परमेश्वरको शक्तिसँग सङ्घर्ष गर्दाखेरि परमेश्वरको पनि खुट्टा तान्न खोजेको थियो, तर परमेश्वरले यसकै खुट्टो लङ्गडो बनाइदिनु भयो। खुट्टा तान्ने व्यक्ति, अर्काको खुट्टा तान्ने व्यक्ति अन्तिममा आफ्नो खुट्टा लङ्गडो भयो। त्यो कुरो हामी यो 32 अध्यायमा पाउँछौँ। उसले अब चाहिँ थाहा भयो म वास्तवमा धूर्त व्यक्ति हुँ भन्ने कुरा उसले त्यो परमेश्वरसँग कुस्ती खेल्नुभन्दा अगाडि नै महसुस गरेको कुरो एसावलाई भेट्न जाँदाखेरि ऊ निकै डराएको छ र त्यसपछि उसले गरेको प्रार्थना हो। हेर्नुहोस्, उत्पत्ति 32 9 पदबाट 11सम्म हामी हेरौँ। त्यहाँ उसको प्रार्थनामा वास्तविक टुक्रिएको याकूब हामी देख्दैछौँ। तब याकूबले प्रार्थना गरे, हे मेरा पिता अब्राहमका परमेश्वर र मेरा बुवा इसहाकका परमेश्वर, हे परमप्रभु जसले मलाई त तेरै देशमा तेरा कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ। अनि तल समय उसले प्रार्थना गर्दछ कि कसरी एसावले मलाई सखा पार्न सक्छ भनेर परमेश्वरको सामनेमा बल्ल याकूबले आफ्नो धुर्त्याइलाई स्वीकार गर्दैछ र भन्दैछ, प्रभु जुन अनुग्रह तपाईँले मलाई देखाउनु भएको छ त्यसको योग्यको म छैन। खुट्टा तान्ने प्रवृत्ति, अरूलाई खसाल्ने प्रवृत्ति, अरूभन्दा ठुलो हुन चाहने व्यक्ति, धूर्त व्यक्ति यहाँ आएर स्वीकार गर्दैछ, म परमेश्वर तपाईँको अनुग्रह पाउने लायकको मान्छे म होइन, तरै पनि तपाईँ विश्वासयोग्य हुनुभयो, मलाई दया गर्नुहोस्, मेरा दाइको मलाई साह्रै डर लागेको छ, मलाई मात्रै मारे त हुन्थ्यो तर मेरा सारा सन्तानलाई नै मारिदिने सम्भावना छ भनेर परमेश्वरलाई हार गुहार गर्दैछ। त्यतिमा मात्रै चित्त बुझेको थिएन याकूबको। अनि त्यसै किताबको त्यसै अध्यायको 26 पदबाट हेर्नुहोस्। अनि त्यो रात उसले सबैलाई अगाडि पठाउँछ। छोरा सबै पठाइसकेपछि छोराछोरी गाईबस्तुहरू एक्लै छोडिएको बेलामा परमेश्वरसँग नै भनौँ, अब the angel of the Lord, परमप्रभुको दूत भने तापनि यो साँच्चै एउटा super natural being, divine person, परमेश्वरसँग ऊ कुस्ती खेल्दैछ भने पनि हुन्छ। 26 पद 25 पदबाट हेरौँ। यी व्यक्तिले याकूबलाई जित्न नसकेका देखेर याकूबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकूबको कम्मरको गेडी फुस्क्यो अनि उनी खुची खुची हुन थाले। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकूबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। यो परमेश्वरसँग कुस्ती खेल्ने भन्ने बित्तिकै यो खालि लछार्ने र पछार्ने होइन, प्रार्थना गर्ने व्यक्ति। हे परमेश्वर, मलाई जबसम्म तपाईँले आशिष दिनुहुन्न म तपाईँलाई छोड्दिनँ। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकूब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकूब होइन, इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजयी भयो। इजरायलको अर्थ परमेश्वरसँग कुस्ती खेल्ने मान्छे, लड्ने मान्छे। एकातिर दाईको कुर्कुच्चो समातेर खुट्टा तान्ने व्यक्ति थियो, उसको नाम पहिलो भने, अब परमेश्वरसँग कुस्ती खेल्दाखेरि पनि विजय हासिल गरेको छ यसले, परमेश्वरलाई छोडेको छैन। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म जाँदिनँ भनेर यस किसिमले याकूबको जीवनमा बडो गजबको बदलाव आउँछ। पछि गएर एसाव भेट्न आउँदाखेरि 7 पल्ट भुइँमा घोप्टो परेर एसावलाई ढोग्छ र भन्छ, तपाईँको अनुहार देख्नु मेरो लागि त परमेश्वरको अनुहार हेर्नु जत्तिकै हो। र यस किसिमले याकूबको परमेश्वर भनेर हामी आज भन्छौँ। र त्यो याकूबको परमेश्वर भन्न लायकको व्यक्ति बन्नुको लागि याकूबले आफ्नो जीवनमा धेरै लामो सङ्घर्ष गर्यो। 20-22 वर्षको सङ्घर्षपछि बल्ल उसले आफ्नो धुर्त्याइको पश्चाताप गर्दैछ, आफ्नो दुष्ट्याइको पश्चाताप गर्दैछ, आफ्नो पापको प्रायश्चित गरेर भन्छ, म यो अनुग्रह पाउन लायकको व्यक्ति त थिएन परमेश्वर, तरै पनि मलाई दया गर्नुहोस्, मलाई आशिष दिनुहोस्। अब म चोरेर ठगेर ढाँटेर आशिषित भएको व्यक्ति बन्न चाहन्न, मलाई मेरो दाईको हातबाट बचाइदिनुहोस्। अन्तिममा परमेश्वरको शरणमा यो व्यक्ति पर्दछ। अब यहाँबाट छोटकरीमा के भन्न चाहन्छु भनेदेखि, हो, एकातिर याकूब मानिससँग लडन्त गर्ने व्यक्ति थियो, खुट्टा समात्ने व्यक्ति, खुट्टा तान्ने व्यक्ति थियो, ऊ ठुलो बन्न चाहन्थ्यो। अब आएर उसलाई थाहा भयो त्यो बाटो चाहिँ बडो दुःख लाग्दो बाटो रहेछ। 20 वर्षसम्म दुःख पाउनुसम्म पायो, ठगिनसम्म ठगियो, र अहिले पनि अब उसको दाईले सत्यानाश गरिदिने सम्भावना उसको सामनेमा छ र भन्छ, हे परमेश्वर, मलाई आशिष दिनुहोस्। अब मानिसको चलाकीबाट म आशिषित व्यक्ति बन्न चाहन्न, तपाईँको अनुग्रहबाट मलाई आशिषित बनाउनुहोस् भन्दाखेरि परमेश्वरले त्यसको नाम परिवर्तन गरिदिनुहुन्छ र इजरायल उसको नाम हुन्छ र परमेश्वरसँग पनि उसले विजय हासिल गर्छ, आशिषित व्यक्तिको रूपमा आउँछ। र आज इजरायल देश अहिलेसम्म संसारमा बाँचेको छ। इजरायल, याकूब, अब्राहम र इसहाक भन्दा पनि याकूब अथवा इजरायलको नाम त्यसपछि यहुदी इतिहासमा, क्रिस्चियन इतिहासमा बढी नै प्रख्यात हुन गयो। त्यो व्यक्ति साँच्चै नै आशिषित बन्यो, साँच्चै माथि गयो, तर उसको आफ्नो चलाकीले त ऊ झन्झन खाल्डोमा जाँदै थियो, खाल्डोमा जाँदै थियो। तर परमेश्वरको अनुग्रहले मात्रै त्यो व्यक्ति माथि उचालिन्छ र आफैले त्यो स्वीकार गर्दछ उसले, म त्यसको योग्यको थिएन। तपाईँ र मेरो जीवनमा पनि सपना हुनुपर्छ मित्रहरू। एसाव जस्तो जीवनप्रति व्यवस्था भएको, त्यो वैराग भएको जीवन होइन, सपना हुनुपर्छ। हामीले मेहनत पनि गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। मानिसको तर्फबाट, मेरो तर्फबाट सफलता हासिल गर्नको लागि जे गर्नुपर्छ मैले गर्नको लागि तयार हुनुपर्छ। तर त्यसले मात्र पुग्दैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। जबसम्म परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्न तबसम्म हामीले आफ्नो मानवीय पक्षबाट मात्र हामी केही गर्न सक्दैनौँ। तर अर्कोतिर एसाव जस्तो व्यक्ति मानवीय जिम्मेवारीमा हामी जिम्मेवार छैनौँ भने परमेश्वरले हामीलाई त्यत्तिकै जबरजस्ती आशिष खन्याउनुहुन्न, भएको आशिष पनि अरूले नै चोरेर लैदिन सक्छ। त दुवै दाईहरूको, दुवै दाजुभाइको याकुब अति नै त्यो महत्वाकांक्षी भयो भने एसाव एकदमै उद्देश्यहीन व्यक्ति थियो। र उद्देश्यहीन व्यक्तिको जसको हातमा छ त्यसलाई दिनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ भन्ने येशू प्रभुले दिएको सिद्धान्त पनि यहाँनिर लागू हुन्छ। हेर्नुहोस्, यदि तपाईँ मेहनत गर्ने व्यक्ति हो, परिश्रम गर्ने व्यक्ति हो भने परमेश्वरले तपाईँमा अझ आशिष दिएर थप्नुहुनेछ। तर अल्छे छ, व्यवस्था छ, जीवनको बारेमा सोचेको छैन, भविष्यको बारेमा सोचेको छैन, ए भइहाल्छ नि, चलिहाल्छ नि जिन्दगी भन्ने भावनाले तपाईँ बस्नु भएको छ भने भएको पनि खोसिन्छ। तर त्यसको सट्टामा मेहनतका साथै, परिश्रमका साथै तपाईँले बाइबलका थुप्रै पदहरू भेटाएर परमेश्वर तपाईँको वचनमा भन्नुभएको छ, म तेरो हातको मेहनतमा आशिष दिनेछु, त्यसकारण मेरो हातको मेहनतमा तपाईँले आशिष दिनुहोस्। हाम्रो के काम छ, के पेसा छ, के व्यवसाय छ, त्यसमा बढी जिलो ध्यानले लागेर, जस्तै हाम्रो पास्टर सामुएल एउटा हाई स्कुल प्रिन्सिपल हुनुहुन्छ जस्तो लाग्छ मलाई, शिक्षक पेसामा, त्यो शिक्षा पेसा नै परमेश्वरले दिनुभएको त्यो कर्म थलो हो। अनि त्यहाँ तपाईँले एउटा आशिषित शिक्षक बन्नको लागि परमेश्वरमा विश्वास गर्नुभयो, प्रभुले त्यहाँबाट तपाईँलाई उचाल्न सक्नुहुन्छ। कसैको कुनै पसल छ, व्यवसाय छ, त्यहाँ मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, त्यहाँबाट प्रभुले उचाल्नुहुन्छ। ट्याक्सी चलाउने हामी कुछ अथवा पठाउ चलाउने हामीमा छौँ भने पनि परमेश्वरले जब हामी मेहनत गर्नको लागि, परिश्रम गर्नको लागि अगाडि जान्छौँ र साथसाथै परमेश्वरको आशिषमा हाम्रो विश्वास छ, भरोसा छ परमेश्वरको प्रतिज्ञामा भनेदेखि हामी निश्चय नै धर्मी प्रकारले, स्वच्छ प्रकारले, नैतिकवान व्यक्तिको रूपमा सफल र आशिषित व्यक्ति बन्न सक्छौँ। हामीले कसैको खुट्टा काट्नु पर्दैन, कसैको खुट्टा तान्नु पर्दैन, कसैलाई ठग्नु पर्दैन, कसैको खोस्नु पर्दैन। परमेश्वरले हामीलाई उल्टै अरूलाई प्रशस्त गरी दिन सक्ने व्यक्ति बनाउनुहुन्छ।